आज मार्च 2 हामी जोन वेस्लीको बारेमा ध्यान केन्द्रित गर्नेछौँ। यिनी बिहान 4 बजे उठी राति 10 बजेसम्म काम गर्थे। बुधबारको दिन थियो, मिति 2 मार्च 1791 को हो। तिनको परिवारका सदस्यहरू र मित्रहरू तिनको छेउमा घुँडा टेकेर बसिरहेका थिए। तिनको मुखबाट निस्केको आखिरी शब्द थियो विदाई। तिनी प्रभुको महिमामा प्रवेश गरे भन्ने बोधले तिनीहरूको दुःखलाई कम गराएको थियो। 87 वर्षको दीर्घायुमा त्यस दिन प्रभु कहाँ जाने व्यक्ति थिए जोन वेस्ली। तिनले आफ्नो दौड राम्ररी दौडे। मेथोडिज्मका संस्थापक साथै प्रखर वक्ता वेस्ली असाधारण रूपमा परिश्रम गर्थे। वेस्लीले 44 वर्षसम्म दिनको सालाखाला 3वटा प्रवचन तयार गरे। तिनले 44,000 पटकभन्दा बेसी लगाएर ती सबै प्रवचन तोडे। प्रचार गर्नको लागि तिनले 2 लाख माइल अर्थात् वार्षिक झन्डै 5,000 माइलको यात्रा गरे घोडा र रथबाट। वेस्लीले पुरै बाइबलबारे 4 ठेलीको टिप्पणी, अङ्ग्रेजी भाषाको शब्दकोश, प्राकृतिक दर्शनशास्त्रबारे 5 ठेलीको ग्रन्थ, मण्डली इतिहासबारे 4 ठेलीको कृति, इङ्गल्यान्ड र रोमको इतिहास प्रकाशित गरे। तिनले हिब्रू, ल्याटिन, ग्रिक, फ्रान्सेली र अङ्ग्रेजी भाषाका व्याकरणहरू, औषधिबारे 3वटा कृति, मण्डलीको सङ्गीतबारे 6वटा ठेली, प्रवचन र विवादास्पद सोधपत्रहरूको 7वटा ठेली पनि प्रकाशित गरे। यसका अतिरिक्त ख्रीष्टियान लाइब्रेरी नाम गरेको 50 ठेलीको लाइब्रेरीको पनि सम्पादन गरे तिनले। पास्टरीय काममा वेस्ली निकै समर्पित थिए। पछिल्लो समयमा सबै मण्डलीहरूको रेखदेख गर्ने जिम्मा तिनको काँधमा आएको थियो। तिनी बिहान 4 बजे उठ्थे र परिश्रमपूर्वक 10 बजे रातिसम्म काम गर्थे। थोरै समय मात्र खानाको लागि छुट्याउँथे। यी सबै कामकाजका बावजुद पनि तिनले भने, निजी एकान्त स्थलको लागि इङ्ल्यान्डको कुनै पनि मानिससँग भन्दा मसँग बढी समय छ। 83 वर्षको उमेरमा आफ्ना आँखालाई असर नगर्ने गरी दैनिक 15 घण्टाभन्दा बेसी लेख्न नसक्ने कुरो थाहा भएपछि तिनी मर्माहित भए। 86 वर्षको उमेरमा दिनको 2वटा भन्दा बढी वचन तोड्न नसक्ने भएको तथ्य स्वीकार गर्न तिनी लज्जित भए। आफ्नो 86औं वर्षमा तिनले इङ्ल्यान्ड र वेल्सका प्राय हरेक प्रान्तमा गई प्रचार गरे र दैनिक प्राय 30 देखि 50 माइलसम्मको अश्व सवार गरे। तिनको मृत्यु हुँदासम्म तिनका कतिजना अनुयायी थिए भनी हामीलाई थाहा छ। त्यो सङ्ख्या थियो 71,668 ब्रिटिस सदस्य, 294 जना प्रचारक, 43,265 अमेरिकन सदस्य, 198 प्रचारक र 19 जना मिसनरी। तिनले स्थापना गरेको सम्प्रदायमा करिब 8 लाख सदस्य रहेको अनुमान गरिएको छ।